अब आफ्नो पैसा थिएन, गरिब परिवार भएको हुनाले छरछिमेकीहरूले, मासतिर तलतिरका गाउँघरका दाइ भाउजूहरूले तिम्रो स्वर कति राम्रो छ, तिमीलाई कसैले गीत गाउन पैसा हालिदिएर लए पनि हुन्थ्यो नि भन्नुहुन्थ्यो। गीत गाउन आमा समूहमा लग्नुहुन्थ्यो मलाई। त्यसपछि जान्थेँ मैले, मादलहरू बजाउँछु, गीत गाउँछु, मलाई लग्नुहुन्थ्यो। यति धेरै लाए नि गुण त लाए नि गुण त पराई आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
दर्शकवृन्द, यति बेला म रूपन्देहीको गैंडाहवा गाउँपालिका वडा नम्बर 7 मा छु। आज मैले एउटा यस्तो प्रतिभा लिएर आएको छु जुन प्रतिभाले अवसर खोजिरहेको छ, जसको आवाज छ, जुन आवाजले अवसर खोजिरहेको छ तर कुनै माध्यम पाइरहेको छैन। त्यस्तो लुकेर बसेका प्रतिभालाई बाहिर ल्याउने एउटा माध्यमको रूपमा म यति बेला यहाँसम्म आइपुगेको छु।
जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा। हजुर, म स्कुलमा पढ्दाखेरि गीत गाउँथेँ। म गरिब परिवारमा हुर्केको भएर मैले धेरै पढ्न पनि सकेन। 8 क्लास पढ्दा पढ्दै मैले छोडेको, त्यसपछि विवाह भयो मेरो। यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो नि साथ तिम्रो हो, यो यात्रा सुनौलो नि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई।
प्रायःजसो गाउँघरमा लुकेर बसेका प्रतिभाहरू यस्तो हुन्छन् दर्शकवृन्द, जसको आवाज निकै मिठो हुन्छ तर अगाडि बढ्नका लागि कुनै माध्यम पाइरहेका हुँदैनन्। आवाज राम्रो भएर पनि अगाडि बढ्नका लागि आफ्नो घरको आर्थिक अवस्थाका कारण गीत रेकर्ड गर्न सक्ने उहाँहरूसँग त्यो क्षमता हुँदैन। ती त्यस्ता प्रतिभाहरू मात्र घाँस दाउरा गर्न जाँदा वन जङ्गल र खेतबारीमा सीमित हुने गर्दछन्। आज हामीले त्यस्तै एउटा प्रतिभालाई तपाईँहरू सामु लिएर आएका छौँ, जसको केही अंश अगाडिको हाइलाइट्समा पनि सुनिसक्नु भएको छ।
म पनि त्यो नानीहरू जस्तो बहिनीहरू जस्तो गीत गाउन जान पाए अलि माथि आफ्नो परिस्थिति माथि उठ्थ्यो कि, आफ्नो गरिबीबाट माथि हुन्थ्यो कि, म पनि मैले देश विदेश हेर्न पाउँथेँ कि, काठमाडौँ घुम्न पाउँथेँ कि, गीत गाउन पाउँथेँ, मौका पाउँथेँ, चान्स पाउँथेँ भन्ने हुन्छ मनमा लाग्छ।
अनि घरमा गीत गाउने बेलामा घरमा तपाईँको माइतमा सबै सानो हुँदाखेरि चाहिँ बुवाले आमाले के भन्नुहुन्थ्यो?
हजुर, अब मेरो बुवाले पनि गीत गाउने गर्नुहुन्छ, त्यही भएर मैले पनि गीत गाउँछु। बुवाले आमाले केही पनि भन्नुहुन्न, म धनी हुन्थेँ भने मेरो छोरीलाई मैले कलाकार बनाउँथेँ भनेर बुवाले भन्नुहुन्थ्यो पहिल्यैदेखि। म हुने खाने परिवारमा जन्मेको हुन्थेँ भने म कलाकार हुन्थेँ होला, अहिले कति ठुलो कलाकार हुन्थेँ होला भनेर मैले सपना देख्ने गर्छु। यो मायाले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै
तपाईँको बुवा मम्मी जस्तै सबैको बुवा मम्मी पनि बुझ्ने हुनुपर्छ, भइदिएको भए होइन कतिले कतिले दुःख पाउनु भएको छ, त्यस्तो हुने थिएन।
हजुर हुने थिएन। कति चेलीबेटीहरू मर्न परेको छ अन्तर्जातीय विवाह गर्दाखेरि। म त प्रधान पञ्चको नातिनी हो सर अझै, त्यही भएर अब पचाउनै पर्यो। मैले त कति ठुलो सङ्घर्ष, अन्तर्जातीय विवाह भनेपछि हजुरहरूलाई थाहा छ समाजमा कति घृणित हुनपर्छ। वन पाखामा गीत गाउँदाखेरि मेरा गीत पनि रेकर्ड भए हुन्थ्यो भनेर मैले बिमा कुमारीका दुराका गीतहरू सुनिरहन्थेँ। मलाई बिमा कुमारी दुराका गीतहरू धेरै मनपर्छ, मैले सुनिरहन्थेँ, उहाँका गीतहरू गुनगुनाइरहन्थेँ, मैले मनपर्छ। गयौ तिमी छोडेर होला मै
अनि घरमा कतिको गीत गाउनुहुन्छ?
घरमा त अब उज्यालो भएदेखि साँझ हुन्छ गुनगुनाको गुनगुनाइ हो, एक्लै भए पनि गुनगुनाउने। अब साथी सङ्गीहरूसित बस्न मन लाग्दैन, अब गुनगुनाउने मान्छेलाई कसैले रुचाउन्न, एक्लै बस्ने गुनगुनाउने, अब तलतिर खेततिर बस्ने, एक्लै गीत गाउने बस्ने गर्छु।
कुन बेला अलि धेरै गीत गाउन मन लाग्छ?
मलाई जुन बेला पिर परेको हुन्छ, जुन बेला टेन्सन भएको हुन्छ, त्यही बेलामा मलाई धेरै गीतहरू गाउन मन लाग्छ। मलाई सधैँ सेन्टिमेन्टल गीतहरू मनपर्छ, लोकगीत लोकभाकाहरू।
यो भिडियोलाई पुरा हेर्नुहोला दर्शकवृन्द। 34 वर्षीय पूर्णिमा जीसी परियार सानैदेखि गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। उहाँले आज यस भिडियोमा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुभएको छ। यो भिडियोलाई पुरा हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। पूर्णिमा जीसीको प्रतिभा तपाईँहरूलाई के कस्तो लाग्यो, उहाँले सुधार गर्नुपर्ने कुराहरू के के छन्, ती सबै कुरा तपाईँहरूले कमेन्टमा लेखिदिनुहोला भन्दै यो भिडियोलाई यहाँबाट सुरु गरौँ। दिदी नमस्ते,
नमस्ते, पूर्णिमा जीसी परियार।
तपाईँको नाम? पूर्णिमा जीसी हो। तपाईँले मैले पनि गीत गाउँछु भनेर मलाई फोन गर्नुभएको थियो।
हजुर,
तपाईँले गीत गाउनुहुन्छ राम्रै?
गाउँछु सर। मैले मेरा इच्छा चाहनाहरू धेरै गीत गाउने, म गरिब परिवारमा हुर्केको भएर मैले सोचेको पुरा गर्न सकेन। त्यस कारणले मैले मोबाइलमा हेर्दाखेरि हजुरहरूले प्रतिभाको खोजी गर्नुहुने रहेछ। त्यसपछि मैले मोबाइलमा भेटेर स्क्रिनसट हानेर मैले हजुरलाई फोन गरेँ। मेरो धेरै गीत गाउने चाहना छ, गरिब परिवारमा हुर्केको हुनाले आजसम्म मेरो इच्छा चाहना पुरा हुन सकेन। म पाल्पा जिल्ला जन्मेको।
पाल्पा जिल्ला हो।
हजुर,
पाल्पा कुन ठाउँ?
दोभान।
दोभान। त्यसपछि तपाईँको विवाह कहाँ भयो?
मेरो विवाह रोल्पा भयो।
रोल्पा भयो।
हजुर,
अनि अहिले घरमा को को हुनुहुन्छ?
मैले इन्टरकास्ट विवाह गरेछु। म घरमा श्रीमान, छोरा र एउटा छोरा एउटा छोरी छ। म
ए, तपाईँहरूको अन्तर्जातीय विवाह हो।
हजुर,
तपाईँको माइतमा के के थियो तपाईँको?
म छेत्रीको छोरी हो। म परिवारसँग बिहा गरेछु।
ए, अनि समस्याहरू भएन?
समस्याहरू त त्यस्तो भएन। अब मेरो हजुरबाहरूले राजनीति गरिरहेको परिवार भएको हुनाले त्यस्तो समस्या त भएन। त्यही पनि सानोतिनो समस्या त आउँछन्, अब पचाउँदै अगाडि बढ्न पर्यो। बुढा र बुढी एकदम मिलेपछि यो समाजले कसैले छेक्न रोक्न सक्दैन भन्ने मलाई लाग्छ। त्यही भएर हामी बुढा र बुढी मिल्छौँ, कसैले केही गर्न सक्दैन।
घरबाट बुवा मम्मीले केही भन्नु भएन?
नै केही भन्नुहुन्न। पहिला पहिला त अब नगर यस्तो बिहा नगर, यस्तो थाहा पाएर नगर भन्नुभएको थियो। त्यसपछि पछि विवाह गरिसकेपछि त अब केही पनि भन्नु भएन।
के भनेर सम्झाउनु भयो बुवालाई मम्मीलाई?
मैले उहीसँग बिहा गर्ने हो, जब मेरो माया भयो अब मैले छोड्न सक्दैन, मैले उहीसँग बिहा गर्छु गरेँ, नभए म यस्तै बस्छु माइत भने। त्यसपछि आफ्नो इच्छा गर भन्नुभयो, त्यसपछि विवाह गरेँ।
तपाईँको बुवा मम्मी जस्तै सबैको बुवा मम्मी पनि बुझ्ने हुनुपर्छ।
हजुर,
भइदिएको भए होइन, कतिले कतिले दुःख पाउनु भएको छ, त्यस्तो हुने थिएन।
हुने थिएन। कति चेलीबेटीहरू मर्न परेको छ अन्तर्जातीय विवाह गर्दाखेरि। म त प्रधान पञ्चको नातिनी हो सर अझै, त्यही भएर अब पचाउनै पर्यो। मैले त ठुलो सङ्घर्ष, अन्तर्जातीय विवाह भनेपछि हजुरहरूलाई थाहा छ समाजमा कति घृणित हुनपर्छ। मैले सबै कुरा पचाएर यहाँसम्म आइयो। पचाइसकेपछि त पछि हामी जित्दै गइसकेपछि सबै कुरा पछि सबै मान्दै जानुभयो। त्यसपछि अचल ठिकै छ, राम्रो छ।
तपाईँ पहिल्यैदेखि सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, म स्कुलमा पढ्दाखेरि गीत गाउँथेँ। म गरिब परिवारमा हुर्केको भएर मैले धेरै पढ्न पनि सकेन। 8 क्लास पढ्दा पढ्दै मैले छोडेको। त्यसपछि विवाह भयो मेरो।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 34 वर्षको भएँ।
34 वर्ष हुनुभयो।
हजुर,
जुन बेला तपाईँले सानैदेखि गीत गाउनुहुन्थ्यो त्यति बेला मैले पनि गीत रेकर्ड गर्न पाएको भए भन्ने लाग्थ्यो कि लाग्थेन?
लाग्थ्यो वन पाखामा गीत गाउँदाखेरि मेरा गीत पनि रेकर्ड भए हुन्थ्यो भनेर मैले बिमा कुमारीका दुराका गीतहरू सुनिरहन्थेँ। मलाई बिमा कुमारी दुराका गीतहरू धेरै मनपर्छ, मैले सुनिरहन्थेँ, उहाँका गीतहरू गुनगुनाइरहन्थेँ, मैले मनपर्छ।
विशेष गरी बिमा कुमार दुराको गीतहरू धेरै मन पराउनुहुन्छ।
हजुर,
किन मनपर्छ बिमा कुमार दुराको गीतहरू?
उहाँ गाउँले भाषामा लोकगीतहरू मिठो गाउनुहुन्छ, जो जनतामा भएको गाउँघरमा भएको यथार्थ बाहिर निकालेर शब्दहरू गीत गाउनुहुन्छ, त्यस भएर मनपर्छ।
त्यही भएर तपाईँलाई बिमा कुमार दुराको गीतहरू मनपर्छ।
मनपर्छ।
अनि तपाईँले गीत गाउने बेलामा के भन्नुहुन्थ्यो घरमा? जति बेला तपाईँको विवाह भएको थिएन, घरमा बुवाले मम्मीले के भन्नुहुन्थ्यो?
हजुर, अब आफ्नो पैसा थिएन, गरिब परिवार भएको हुनाले छरछिमेकीहरूले, मासतिर तलतिरका गाउँघरका दाइ भाउजूहरूले तिम्रो स्वर कति राम्रो छ, तिमीलाई कसैले गीत गाउन पैसा हालिदिएर लए पनि हुन्थ्यो नि भन्नुहुन्थ्यो। गीत गाउन आमा समूहमा लग्नुहुन्थ्यो मलाई। त्यसपछि जान्थेँ मैले, मादलहरू बजाउँछु, गीत गाउँछु, मलाई लग्नुहुन्थ्यो।
हुन्छ, एउटा हामीले गीत सुनौँ न। तपाईँले विशेष गरी बिमा कुमारी दुराको गीतहरू बढी सुन्नुहुँदो रहेछ। सानैदेखि बिमा कुमारी दुराको गीतहरू सुनेर हुर्किएँ, त्यही गीत बिमा कुमारी दुराको गीतहरू सुनेर सिकेँ भनेर भन्नुभएको छ।
हजुर,
हामीले बिमा कुमारी दुराको नै गीत सुन्छौँ एउटा सुरुमा, त्यसपछि फेरि कुराकानी गरौँला।
हस्।
कुन गीत गाउनुहुन्छ?
सरर हावा चल्यो लाकुरीको बोट भन्ने गीत गाउँछु मैले।
हुन्छ हुन्छ, ल सुनाउ न त ल।
सरर हावा चल्यो लाकुरीको बोट, खाम त भने त्यो मूलको पानी नखाम भने, दुवैको ज्यान जाने लमजुङ दर्लुङ कोट। सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। धन्यवाद।
राम्रो गीत गाउनु हुँदो रहेछ। अनि यहाँ श्रीमानले अहिले के भन्नुहुन्छ? तपाईँले गीत यस्तो गीत गाउने मान्छे पक्कै पनि घरमा काम गर्ने बेलामा पनि गीत गाउनुहुन्छ होला, मेलापात खेत रहेछ, मेलापात जाने बेलामा पनि गीत गाउनुहुन्छ होला। श्रीमानले के भन्नुहुन्छ अहिले?
अब के गर्ने, तिम्रो स्वर राम्रो छ, अब गरिबीको कारणले अब अगाडि बढाउन सकेन तिमीलाई भन्नुहुन्छ।
श्रीमानले
हजुर,
तपाईँलाई सपोर्ट गर्नुहुन्छ गीत सङ्गीतमा?
सपोर्ट गर्नुहुन्छ फुल्ली।
सपोर्ट गर्नुहुन्छ। अब आर्थिक रूपमा कमजोर भएको कारणले आर्थिक अलिकति भइदिएको भए गीत रेकर्ड गर्थे भनेर भन्नुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ अरू?
अरू के भन्ने, अब पैसा हुन्न, पैसा नभइकन केही कुरा हुन्न, पैसा भए तिमीलाई अगाडि बढाउन सकिन्थ्यो भन्नुहुन्छ।
अनि घरमा कतिको गीत गाउनुहुन्छ?
घरमा त अब उज्यालो भएदेखि साँझ हुन्जेलमा गुनगुनाको गुनगुनाइ हो, एक्लै भए पनि गुनगुनाउने। अब साथी सङ्गीहरूसित बस्न मन लाग्दैन, अब गुनगुनाउने मान्छेलाई कसैले रुचाउन्न, एक्लै बस्ने गुनगुनाउने, अब तलतिर खेततिर बस्ने, एक्लै गीत गाउने बस्ने गर्छु।
गीत गाउने मान्छेलाई त किन झन् धेरैले रुचाउनुहुन्छ नि?
अब सबै आफ्नो आफ्नो धुनमा हुन्छन्, अब मैले जस्तै अर्काले पनि गीत गाउने हुन्थ्यो भने कुरा मिल्थ्यो होला, अब एकछिन पो सुन्छन् र सबैले जस्तै र पनि।
मलाई पनि अघि तपाईँको श्रीमानले के भन्नुभएको थियो भने, लौ न के गर्ने होला, जति बेला पनि घर यताउति भित्र पनि बाहिर पनि गीत गाएको गाइ गर्छ, के गर्ने होला भनेर भन्नुभएको थियो।
हजुर,
त्यस्तै गर्नुहुन्छ र
म त उज्यालो भएदेखि साँझसम्म गीत गुनगुनाको गुनगुनाइ हो के।
गीत गाइरहनुहुन्छ?
हजुर,
श्रीमानलाई सुनाउनुहुन्छ कहिलेकाहीँ सँगै बसेर?
सुनाउँछु, सँगै त हुन्छ, साँझ बिहान भजन गाउँछु, त्यसपछि अरू गीत गाउँछु दिउँसो बसेको बेला।
तपाईँको श्रीमानलाई कुन गीत अलिक बढी मनपर्छ?
उहाँलाई भजनहरू मनपर्छ।
भजन मनपर्छ?
हजुर।
एउटा गाइदिनु न त। तपाईँको श्रीमानलाई मनपर्ने गीत चाहिँ कुन हो? भजन भए पनि अलि धेरै मनपर्ने चाहिँ कुन चाहिँ हो त्यो सुनाउनु न थोरै।
हे राम मनैमा सीता मनैमा, जगाए नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जगाए नि आफ्नै माता पिता मनैमा। धन्यवाद।
भजन पनि राम्रो गाउनु हुँदो रहेछ। तपाईँ त्यहीँ भएर होला यो सल भन्छ त्यसलाई सायद, त्यो पनि ओम नमः शिवायको भिर्नु भएको छ।
हजुर, मैले सधैँ यस्तै सल ओढ्छु।
अनि छोराछोरीहरूले के भन्नुहुन्छ?
हिन्दू
छोराछोरी पनि हुनुहुन्छ?
छोराछोरी नानी नाच्छ, मैले फेरि गीत गाउँछु।
ए, छोरी नाच्ने, आमाले गीत गाउने, अनि बाबाले ताली बजाउने, थपडी बजाउने हो।
गीत गाउने बजाउने।
भनेपछि तपाईँको घर नै सङ्गीतमय रहेछ।
हजुर, उहाँले गिटारहरू पनि बजाउनुहुन्छ, मादलहरू पनि बजाउनुहुन्छ। अब गरिबीको कारणले गर्दा पछाडि पर्यो, के गर्ने।
ए तपाईँको श्रीमान पनि यसमा अलिकति सङ्गीतमा चासो राख्नुहुन्छ।
हजुर, सङ्गीतमा अगाडि हुनुहुन्छ, त्यही भएर सपोर्ट गर्नुहुन्छ मलाई। हजुर,
अनि म पनि कलाकार बन्नुपर्छ भनेर तपाईँलाई कहिलेदेखि लाग्यो?
मैले त अब पहिल्यैदेखि लाग्थ्यो, लाग्न त सानैदेखि घाँस दाउरा गर्दादेखि। अब अहिले अब यो युट्युबको जमाना आएदेखि मोबाइलमा हेर्न पाइने, म पनि त्यो नानीहरू जस्तो बहिनीहरू जस्तो गिदाउन जान पाएँ, अलि माथि आफ्नो परिस्थिति माथि उठ्थ्यो कि, आफ्नो गरिबीबाट माथि हुन्थ्यो कि, म पनि मैले देश विदेश हेर्न पाउँथेँ कि, काठमाडौँ घुम्न पाउँथेँ कि, गिदाउन पाउँथेँ, मौका पाउँथेँ, चान्स पाउँथेँ भन्ने हुन्छ मनमा लाग्छ।
यति राम्रो गीत गाउने मान्छे तपाईँ, अनि किन आफ्नो यस्तो प्रतिभा चाहिँ लुकाएर राख्नु भएको त?
अब मुख्य गरिबीकै कारण हो। गरिबी हुन्थेन भने आफै रेकर्ड गरिन्थ्यो होला, काठमाडौँ गइन्थ्यो होला। अब अहिले युट्युबको जमाना आएको हुनाले अब हजुरलाई साथ मागिरहेछौँ, हजुरले सहयोग गरिदिनु पर्यो हामीलाई।
हुन्छ ल, अझै एउटा गीत सुनाउ दिदी ल।
हे गयौ हजुर परदेशी बनेर गयो जोवान, आउलान् कि भनेर फुले उनी पत्ता, कुन देशको कुन ठाउँमा भए विपत्ता, परदेशी बनेर गयो जोवान, आउलान् कि भनेर फुले उनी पत्ता, कुन देशको कुन ठाउँमा भए विपत्ता, कुन देशको कुन ठाउँमा भए विपत्ता। धन्यवाद।
यस्तो राम्रो गीत गाउनुहुन्छ, यति राम्रो गीत गाउने मान्छे किन अवसर खोज्नु भएन यसभन्दा अगाडि? यसभन्दा अगाडि नै बाहिर आउनुभएको भए अहिलेसम्म केही हुन्थ्यो कि, अथवा यति राम्रो गीत गाउने मान्छे म पनि अगाडि बढ्नुपर्छ भन्ने लागेन कहिल्यै?
लाग्न त लाग्यो सर, के गर्ने अब गरिबीको कारणले गर्दाखेरि एक अगाडि बढ्न सकिएन। दोस्रो पहिला अब यस्तो मोबाइलको जमाना, युट्युबको छ्यापछ्याप थिएन हाम्रो पालामा। अहिले बल्ल युट्युबको जमाना आयो, छ्यापछ्याप्तै युट्युबहरूमा भेट्न पाइन्छ प्रतिभाको खोजीहरू। त्यस कारणले गर्दाखेरि मैले हजुरको नम्बर भेटाएर मैले हजुरलाई फोन गरेको। मैले पनि केही उमेर गए पनि मैले केही गर्न सक्छु कि, यसो मेरो कला देखाउन सक्छु कि भनेर मैले हजुरलाई फोन गरेँ सर। चिन्ता परेको बेला अरू मान्छेहरू रुन्छन्, भाग्छन्, मैले एक्लै गीत गाउँदै बस्दै रुँदै गर्छु सर। अब के गर्ने, सबभन्दा सङ्गीत ठुलो हो, म त सङ्गीत बिना बाँच्नै सक्दैन सर। अब त्यस्तो भइसक्यो मलाई, मोबाइल हेर्ने कि आफै गिदाउने कि अरूले गिदाएका सुन्ने।
हुन्छ दिदी, अझै एउटा गीत सुनाउनु ल।
हस्। यो मायाले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सलको पछ्यौरी,
गीत राम्रो गीत गाउनुहुन्छ, तर तपाईँले चाहिँ अलिकति विरक्तका गीतहरू धेरै गाउनुहुँदो रहेछ।
हजुर,
किन त्यस्तो गीतहरू तपाईँलाई धेरै मनपर्छ?
हामी अब किसानी गाउँले भएको हुनाले मलाई यस्तै मनपर्छ, गाउँले भाका मनपर्छ।
यस्तै गीतहरू बढी मनपर्छ?
हजुर, यस्तै गीतहरू मनपर्छ। अब हामी गाउँघरमा हुर्केको गरिबी भएको मान्छे, किसानको छोराछोरी, त्यही भएर हामीलाई गाउँले भाकै मनपर्छ। यति धेरै लाए नि गुण त लाए नि गुण त पराई आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। लाए नि गुण त लाए नि गुण त पराई आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
आहा, निकै राम्रो गीत गाउनुहुन्छ। अनि तपाईँले यति धेरै माया गर्नुहुन्छ गीत सङ्गीतलाई, गीत सङ्गीत बिना म बाँच्न सक्दैन भनेर भन्नुहुन्छ।
हजुर हजुर।
गीत सङ्गीतको लागि अलि धेरै सङ्घर्ष गर्नुभएको अथवा त्यस्तै केही क्षणहरू छ, केही त्यस्तो सम्झनाहरू गीत सङ्गीतलाई माया गरेको?
अब गीत सङ्गीत त हामीले सबै सधैँ मेरो साथी चाहिँ गीत हो, मेरो छोराछोरी श्रीमान गीतै हो मेरो सबै। मैले खालि गुनगुनाइरहने, म घरका परिवारसँगै हुँदा पनि गुनगुनाउने, एक्लै हुँदा पनि गुनगुनाउने, मेरो साथी जो गीत सङ्गीत हो।
तपाईँको वल्तिर पल्तिर छिमेकीहरूले अथवा दाजुभाइहरूले के भन्नुहुन्छ तपाईँले गीत गाइरहँदाखेरि?
तिम्रो स्वर राम्रो छ, गीत गाउन जाऊ, कुनै दाईहरूलाई दिदीहरूलाई फोन गर, बोलाऊ, अचल त जति पनि युट्युब हुन्छ आफ्नो कला देखाउन पर्छ भनेर भन्नुहुन्छ।
कुन बेला अलि धेरै गीत गाउन मन लाग्छ?
मलाई जुन बेला पिर परेको हुन्छ, जुन बेला टेन्सन भएको हुन्छ, त्यही बेलामा मलाई धेरै गीतहरू गाउन मन लाग्छ। मलाई सधैँ सेन्टिमेन्टल गीतहरू मनपर्छ, लोकगीत लोकभाकाहरू।
अलिकति मनमा चिन्ता भएको बेलामा तपाईँलाई गीत गाएर बस्न मनपर्छ?
मैले धेरै गीतै हो, मलाई टेन्सन पऱ्यो भने त अरू रुन्छन् होला, मैले त गीतै गाएर मन मुड फ्रेस गर्छु, दिमाग फ्रेस गर्ने जो गीत सङ्गीत हो मेरो।
गीत सङ्गीतले त्यति धेरै सहयोग गर्छ तपाईँको टेन्सनलाई अथवा तपाईँको दुखेको मनलाई भुलाउनको लागि?
हजुर, गीत सङ्गीत भनेको एउटा दुःख परेको बेला खुसी बनाउने पनि हो, खुसी भएको बेला ठाउँमा दुखी बनाउने पनि हो सङ्गीत भनेको। सङ्गीतमा धेरै क्षमता हुन्छ, नराम्रोलाई राम्रो गराउन सक्ने पनि क्षमता हुन्छ। सङ्गीत भनेको समाजको यथार्थ चित्रण भनेकै सङ्गीत हो। त्यसकारणले सङ्गीत मलाई धेरै मनपर्छ।
हुन्छ, अझै एउटा गीत सुन्छौँ ल दिदीलाई।
गयौ तिमी छोडेर होला मै बसौला, काटेर हो घाँस दाउरा रेलको ढोका बन, नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
अनि तपाईँले यस्तै लोकगीतहरू बढी गाउनुहुन्छ कि अरू गीतहरू गाउनुहुन्छ कि गाउनु हुँदैन आधुनिक गीतहरू?
मैले आधुनिक गीतहरू पनि हल्का हल्का गाउँछु, लोकगीत पनि धेरै गाउँछु, तर आधुनिक अलिक कम गाउँछु।
तपाईँ लोकगीत धेरै मनपर्छ कि आधुनिक मनपर्छ?
मलाई लोकगीतै धेरै मनपर्छ।
एउटा आधुनिक पनि सुनाइदिनुहोस् न ल।
हस्, मैले अन्जु पन्थको गीत गाउँछु। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो नि साथ तिम्रो हो, यो यात्रा सुनौलो नि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
अब हामी अन्तिममा छौँ दिदी, अन्तिममा के भन्नुहुन्छ? यो तपाईँलाई यति बेला धेरैजनाले हेरेर बस्नु भएको छ, के भन्नुहुन्छ?
मैले जानी नजानी सानो गीतहरू गाएको छु। हजुरहरूले मेरो गीतलाई सुनेर लाइक सेयर कमेन्ट गरिदिनु होला। मलाई अगाडि बढ्न धेरै रहर छ। हजुरहरूको साथ सपोर्ट पाएपछि म अगाडि बढ्नेछु। हजुरहरूले सेयर गर्नुहोला, सबैले मलाई माया गरिदिनु होला। मेरो गीत सुनेर मैले जानी नजानी गीत गाएको छु, हजुरहरूले माया गरिदिनु होला।
तपाईँलाई को जस्तो कलाकार बन्न मन छ?
मलाई शान्तिश्री परियार जस्तै कलाकार बन्न मन छ।
शान्तिश्री परियार जस्तै मनपर्छ।
हजुर।
हुन्छ, हामी अन्तिममा छौँ, अन्तिममा अझै एउटा गीत सुन्छौँ दिदी, त्यसपछि हामी छुट्टिन्छौँ ल।
वर्षौँ बित्यो आउलान् के भनेको, आउलान् के भनेको, चिठी आयो धागोले बानेको, शिरको फुल खस्यो पानीमा। सम्झी सम्झी रोइरहने बनायो दुई दिनको जिन्दगानीमा। आउलान् के भनेको, आउलान् के भनेको, चिठी आयो धागोले बानेको, शिरको फुल खस्यो